विकास त कति हो कति हो, यहाँ त विकासको चाहिँ मूल धारा नै फुटेको छ। अनि हामीलाई प्रकृतिले पनि राम्रो दिएको छ। प्रकृतिले पनि रत्ननगर नगरपालिकाभित्र समूह जम्मा के अरे चाहिँ सेन्टर पोइन्टबाट 15 मिनट चाहिँ तपाईँको चाहिँ लास्ट वडामा पुगिन्छ भने 15 मिनट माथिल्लो वडा पुगिन्छ, 15 मिनटमा 15 नम्बर पुगिन्छ भने 15 मिनटमा 6 नम्बर पुगिन्छ। भनेपछि हाम्रो सिमानामा सेरोफेरो 68 वर्ग किलोमिटर हो। त्यो कारणले पनि यो रत्ननगर नगरपालिका विकास गर्न सम्भव छ, राम्रो छ। यो नेपालकै सेन्टर पोइन्ट चितवन जिल्ला, नेपालकै सेन्टर हिसाबले चिनिने चाहिँ तपाईँको मिड पोइन्ट चितवन जिल्लाको पनि यो रत्ननगर नगरपालिका हाम्रो 2053 सालमा स्थापना भएको हो। मा चाहिँ जीप सफारी खोल्यौँ। त्यस्तै गरी हामीले चाहिँ अब अहिले हरियाली पार्कको कुरा आइहाल्यो। त्यो हरियाली पार्क सँगसँगै तपाईँको चाहिँ कृष्ण प्रधान धर्मराम, कृष्ण मन्दिर, हरिहर मन्दिर, के अरे पञ्चनदी जस्ता हामीले एकदमै प्रकृतिले दिएका पुरानो स्रोतहरूलाई चाहिँ उपयोग गर्दै पर्यटनलाई जोड्ने प्रयास गरेका छौँ। खरिनीमा गयो भने तपाईँ कुम्रो सामुदायिक वन, बोटेताल, तपाईँको चाहिँ राप्तीमा गएर चाहिँ तपाईँको पर्याकोट, इच्छाकर्ण गाउँपालिका गएर बर्ताङगढी, यस्ता संरचनाहरूलाई पूर्व क्षेत्रको एकै ठाउँमा जोडेर पर्यटनलाई चाहिँ पर्यटन क्षेत्र बनाउनलाई चाहिँ मैले सम्पूर्ण नगरपालिकाका प्रमुखज्यूहरूलाई मैले चाहिँ आग्रह गरिसकेको छु।
नगरपालिकाले विकासको यात्रालाई आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास र सुशासन यी चार आधारमा अघि बढाएको छ। नगरभित्रका विभिन्न अवसर र सम्भावनालाई प्राथमिकतामा राखेर वडा र नगरस्तरीय योजना बनाई विकासका कामहरू भइरहेका छन्।
रत्ननगर नगरपालिकालाई हामीले पर्यटकीय हबको रूपमा परिचय गराउन सक्छौँ। यो नेपालकै तेस्रो पर्यटकीय स्थलको रूपमा पनि परिचित छ। सौरालाई हामीले पर्यटकको रोजाइको क्षेत्र पनि मान्दछौँ।
स्वास्थ्य आधारभूत आवश्यकता हो। स्वास्थ्य सेवाबाट कोही पनि नागरिक वञ्चित नहोस् भन्ने प्रतिबद्धताका साथ नगरपालिकाले प्रत्येक वडामा स्वास्थ्य सेवा पुर्याएको छ। स्वास्थ्य क्षेत्रलाई अब्बल र सेवामुखी बनाउन पूर्वाधार निर्माण, जनशक्ति व्यवस्थापन र नीति तथा योजनाहरू बनाई सबैको पहुँचमा स्वास्थ्य क्षेत्रलाई पुर्याउन सफल भएको छ।
हामीले चुनावी नारामा पनि पहिला स्वास्थ्य राम्रो हुनुपर्छ र एउटा स्वस्थ नागरिकले नै राम्रो शिक्षा दीक्षा आर्जन गर्न सक्छ र समाजको लागि उपयुक्त मान्छे बन्न सक्छ भन्ने आशयले पहिला स्वास्थ्यमा निःशुल्क प्रयोगशालाको व्यवस्था गर्छु भनेको थिएँ। त्यो कारणले गर्दा हामीले लगभग 28 देखि 30 किसिमका रोगहरू निःशुल्क रूपमा प्रत्येक दिन परीक्षण गरिरहेका छौँ र बिहिबार चाहिँ हामीले बिहान 8 बजेदेखि सुगरका बिरामीहरूलाई लक्षित गरेर बिहान 8 बजेदेखि सेवा दिइरहेका छौँ। त्यस्तै स्वास्थ्य संस्थामा नगर स्वास्थ्य केन्द्र टरौलीमा हामीले निःशुल्क एम्बुलेन्स सेवा ज्येष्ठ नागरिक, सुत्केरी महिला, अपाङ्ग, अशक्त र विपन्न परिवारलाई वर्षमा एकचोटि र आवश्यकता अनुसार निःशुल्क एम्बुलेन्स सेवा पनि सञ्चालन गरिरहेका छौँ।
बकुलहर रत्ननगर अस्पतालमा विशेषज्ञ सहित स्त्री प्रसुति, हाडजोर्नी, छाला, बालरोग, मानसिक रोग, नाक कान घाँटी, दन्त सेवा समेत उपलब्ध छन्। अस्पतालमा विपन्न नागरिकका लागि सहायता कोष समेत सञ्चालनमा छ।
त्यसै गरेर यो रत्ननगर नगरपालिकाभित्र विपन्न नागरिकहरू जो औषधि उपचार गर्नको लागि जोसँग आर्थिक रूपले विपन्न हुनुहुन्छ उहाँहरूको लागि चाहिँ बकुलर अस्पतालमा एउटा कोष स्थापना गरेर त्यो कोष मार्फत चाहिँ अति विपन्न वर्गहरूको लागि चाहिँ निःशुल्क रूपमा चाहिँ औषधि उपचार गर्नको लागि एउटा फन्ड नै त्यहाँ तयार गरेर नगरपालिकाले त्यो फन्ड मार्फत वार्षिक रूपमा हामीले 100देखि 150 जना लगभग बिरामीहरूको चाहिँ उपचार अहिले गर्दै आइरहेको अवस्था छ।
रत्ननगरलाई साक्षरताको हिसाबले अब्बल नगरपालिकाको रूपमा लिइन्छ। रत्ननगरमा 27वटा सामुदायिक र 23वटा संस्थागत विद्यालयहरू छन्। जनप्रतिनिधिहरूको योजना र शिक्षाप्रतिको सकारात्मक सोचाइले यहाँको शैक्षिक स्तर उकासिँदै गइरहेको छ। दक्ष जनशक्ति, प्रविधिको प्रयोग, तालिम, शैक्षिक सामग्री वितरण मार्फत शिक्षा गुणस्तरीय बन्दै गइरहेको छ।
कतिपय विद्यालयहरूमा प्राविधिक शिक्षा, गुरुकुल शिक्षा र अतिरिक्त अन्तर्गत खेलकुदलाई समेत उच्च प्राथमिकतामा राखिएको छ।
हामीले अहिले यो शैक्षिक गन्तव्य वा शिक्षण गर्ने परिपाटी कक्षाभित्र मात्रै भन्दा पनि अब बाहिर लिएर जानुपर्छ कि भन्ने सोचाइ हो। कक्षाभन्दा बाहिर पनि थुप्रै कुराहरूको सिकाइ हुन्छन्, जुन कुरा चाहिँ अब जीवन जिउने कलादेखि लिएर आफ्नो उपलब्धिका कुराहरूसम्म सबै कुराहरू समेटिनुपर्छ भनेर हामीले अहिले चाहिँ कार्यक्रम सुरुवात गरेका छौँ। रत्नगर नगरपालिका यसै पनि सबै विद्यालयहरू बिचमा एक आपस बीच सबै राम्रा सम्बन्धहरू छन्, तर कसले गरेको प्र्याक्टिसलाई सबैभन्दा उपलब्धिमूलक मानिन्छ, यो कुराहरू महत्त्वपूर्ण छ। एकले अर्कोलाई हेरेर सिक्ने कुरा हो, चाहे त्यो संस्थागत विद्यालय होस्, सामुदायिक विद्यालय होस्, हामी बिचमा एक प्रकारको सहकार्य छ। रत्नगर नगरपालिकाले पनि त्यो क्रमलाई हामीलाई सहयोग नै राखेको छ। हामी बिचमा अप्ठ्यारो अथवा प्रतिस्पर्धाको भावना पनि त्यति धेरै देखिँदैन। हामी बिचमा एक आपस बिचमा सहकार्य गरेका छौँ। एकले अर्कोलाई, सामुदायिक विद्यालयले संस्थागतलाई, संस्थागतले सामुदायिकलाई सहकार्यमा हामीले जोड्ने प्रयत्न गरेका छौँ र राम्रा असल अभ्यासहरूलाई चाहिँ एकले अर्कोलाई सिक्ने सिकाउने प्रयत्न हामीले गरिराखेका छौँ।
अहिले विद्यालयमा शैक्षिक नतिजाका हिसाबले हेर्दाखेरि पनि रत्नगर नगरपालिकामा आधारभूत कक्षा 8 को चाहिँ नतिजा चाहिँ उत्कृष्ट नतिजा दिने विद्यालयमा पर्छ भने एसईको नतिजाका सन्दर्भमा गत वर्ष रत्नगर नगरपालिकाको उत्कृष्ट नतिजा हो र जिल्लामा पनि हामी उत्कृष्ट नतिजामा छैटौँ तहमा हामी उसमा चाहिँ यो जिल्लाको चाहिँ यो उसको सङ्ख्या हेर्दाखेरि त्यो स्तर हामी हेर्दाखेरि हामी पाँचौँ डिस्ट्रिक्ट भ्यालुमा चाहिँ पाँचौँमा चाहिँ थियौँ।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः।
कक्षा 6 देखि कक्षा 12 सम्म यहाँ संस्कृत विषयमा चाहिँ यहाँ पठन पाठन भएको छ र यसमा संस्कृत विषय भन्नाले यहाँ कर्मकाण्ड, वेद जो हाम्रो जन्मदेखि मरणोपरान्त हुने जो अन्त्येष्टि कर्म सम्मका लागि जो 10 कर्म भनिन्छ ती सबै कर्महरूको चाहिँ यी कर्मकाण्डमा यहाँ हाम्रा बटुकहरूले अध्ययन गरेका छन्। त्यसको साथसाथै यहाँ सामुदायिक विद्यालयमा हुने जुन अङ्ग्रेजी विषय हो, जुन गणित विषय हो, त्यसको पनि यहाँ पठन पाठन हुने गरेको छ र त्यसको साथसाथै कम्प्युटर शिक्षा पनि यहाँ सञ्चालन भइरहेको छ।
हाम्रो नगरपालिकामा विद्यालयहरू सामुदायिक विद्यालय 27वटा, संस्थागत विद्यालय 22वटा र धार्मिक विद्यालय 3वटा सञ्चालित भएका छन् र सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूले शिक्षा, गुणस्तरीय शिक्षा प्रदान गर्नमा प्रयास गरिरहेका छन् र सञ्चालित विद्यालयहरूमध्ये सामुदायिकतर्फ केही विद्यालयहरूले अत्यन्तै राम्रो उपलब्धिहरू दिएर अभिभावकज्यूहरूको र बालबालिकाहरूको मन जित्न सफल भएका छन्। उदाहरणको रूपमा बैरिया माध्यमिक विद्यालय, जनजागृति माध्यमिक विद्यालय, माधवपुर माध्यमिक विद्यालय सँगसँगै प्राविधिक शिक्षाहरू पनि सञ्चालन गरेर विद्यालयहरूले बालबालिकाको, विद्यार्थीहरूको, युवाहरूको आवश्यकतालाई पुरा गर्ने प्रयास गरिरहेका छन्। जस्तै बछौली माध्यमिक विद्यालय, त्यहाँ चाहिँ होटल व्यवस्थापन सम्बन्धी पठन पाठन गरिरहनु भएको छ। त्यस्तै हाम्रो प्राइभेट स्कुलहरू, संस्थागत विद्यालयहरूमध्येबाट स्काई राइडरले यो व्यावहारिक सिपयुक्त क्षेत्र छुट्याएर छुट्टै कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। त्यसै गरी पञ्चकन्या विद्या मन्दिरले होटल व्यवस्थापनमा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
यहाँका प्रत्येक वडामा व्यवस्थित खेल मैदान निर्माण गर्ने योजनाहरू अघि बढेका छन्। नगरपालिका भित्रका केही वडाहरूमा खेलकुदका लागि कभर्ड हलहरू निर्माण भइसकेका छन् भने केही वडामा निर्माणको चरणमा छ।
विशेष गरी रत्नगर नगरपालिकाले चाहिँ 16वटा वार्डमा चाहिँ विभिन्न खेलकुदको लागि विशेष कार्यक्रम गर्दै आइरहेको छ भने विभिन्न सङ्घ संस्था तथा क्लबहरूलाई चाहिँ खेलकुदको लागि चाहिँ एउटा अभिभावकत्व ग्रहण गरिरहेको अवस्था हो भने रत्ननगर नगरपालिकाले चाहिँ मेयर कप गत वर्ष पहिलो स्थापनामा चाहिँ हामीले रत्ननगर चितवन जिल्ला मात्रै रहेका नगरपालिकाहरूमा चाहिँ फुटबल प्रतियोगिता राखेको थियो भने यो वर्षदेखि चाहिँ हामीले नवलपरासी र मकवानपुरलाई पनि जोडेको अवस्था हो भने राष्ट्रपति रनिङ कपको थ्रु पनि विभिन्न विद्यालयहरूमा चाहिँ खेलकुदको विकास गरिरहेको अवस्था।
शुद्ध खानेपानीका लागि नगरभित्र दुईवटा खानेपानी संस्थाले टोल टोलमा सेवा पुर्याएका छन्।
15,000 धारा अहिले हामीले वितरण गरेका छौँ। यसबाट झन्डै सबै मिलाएर हेर्ने हो भने 1 लाखभन्दा बढी मान्छेहरूले पानी पिउनुहुन्छ, यस्तो छ। र हामीसँग अहिले भएको मुख्य संरचनाहरूमा 4वटा ओभरहेड ट्याङ्की जो 4.5 लाख लिटरको छ र एउटा भुइँमा छ भुइँ ट्याङ्की 5 लाख लिटर क्षमताको, र बोरिङहरू 10वटा डिप बोरिङहरू छन्। त्यसबाट हामीले 24 घन्टा पानी वितरण गर्छौँ। र हामीसित 600 किलोमिटरभन्दा बढी पाइपलाइनहरू विस्तार छन् जमिन मुनि। त्यसै गरी नै आवश्यक भल्भ चेम्बरहरू र फायर हाइड्रेन्टहरू जो दमकलले पानी भर्ने 21वटा 22वटा जति हामीसित फायर हाइड्रेन्टहरू छन्।
पानीको अभाव हुन नदिन रत्ननगरले वर्षौंदेखि अतिक्रमणको जोखिममा रहेको लौरीघोल र पञ्चनदीलाई संरक्षण गर्ने योजना अघि सारेको छ। यी दुवै योजनालाई रत्ननगरले आफ्नो गौरवको योजनाको रूपमा लिएको छ। यहाँका सबैजसो सडकहरू कालोपत्रे भइसकेका छन्। कालोपत्रे हुन बाँकी केही सडकहरूमा उच्च स्तरीय ग्राभल गरिएको छ। यहाँका भित्री सडकहरूलाई समेत आवश्यकता अनुसार स्तर उन्नतिसँगै सौन्दर्यीकरण गरिएको छ।
हाम्रो रत्ननगर नगरपालिका चाहिँ को क्षेत्रमा चाहिँ नेपालको तेस्रो पर्यटकीय क्षेत्र सौरा चाहिँ रहेकोले यसको चाहिँ विस्तारको लागि हामीले रत्ननगर 10मा हरियाली पार्क भनेर अहिले 16 करोडको योजना चाहिँ ठेक्कामा लगाएर चाहिँ पहिलो चरणको ठेक्का सम्पन्न भइसकेको छ भने दोस्रो चरणको लागि बागमती प्रदेश सरकारसँग 60-40को के अरे अवधारणा स्वरूप यसपालि चाहिँ हामीले चाहिँ प्रदेश सरकारको र हाम्रो गरेर लगभग लगभग हामी चाहिँ 30 देखि 35 करोडको ठेक्का लगाएर त्यो सम्पन्नतिर जाँदैछौँ। त्यसै गरी सौरा सौन्दर्यीकरणमा विभिन्न कार्यक्रमहरू भएको छ। त्यहाँ चौधरी जातिको चाहिँ सांस्कृतिक टोपी छत्री स्टेट निर्माण सम्पन्न भइसकेको छ भने बाटो सौन्दर्यीकरण गर्ने, फुटपाथहरू निर्माण गर्ने, ड्याक निर्माण गर्ने र खानेपानीको अभाव हाम्रो पुस्तापछि पनि पुस्तौँ पुस्तौँसम्म चाहिँ खानेपानीको अभाव रत्ननगर नहोस् भनेर पञ्चनदी र लौरीगोल ताल संरक्षणको लागि चाहिँ काम भइरहेको छ। त्यसै शिक्षा क्षेत्रमा जजा मावि, नेपाल नमुना मावि, बछौली मावि, बैरिया मावि लगायतमा चाहिँ बिल्डिङको काम, भौतिक पूर्वाधारको काम बछौली हुँदैछ भने अन्य स्कुलहरूको सम्पन्न भइसकेको छ। त्यसै गरी अब बाटो फराकिलो र सौन्दर्यीकरणको लागि हो भने चाहिँ तपाईँको हाम्रो प्रदेश स्तरीय हस्पिटल रत्ननगर बकुलर हस्पिटलमा चाहिँ बाटो सौन्दर्यीकरण सम्पन्न भएर आदि सम्पन्न भएर आदि हुँदैछ भने त्यसै पञ्चकन्या जयमङ्गला चोकमा पनि सम्पन्न भइसकेको छ। सुब्बा चोकबाट माथि अहिले यसपालि भइरहेको छ। हामीसँग अर्को पिकनिक स्पोट लगायत पर्यटकीय क्षेत्र अनि सांस्कृतिक घरहरू जहाँ चाहिँ हामी होमस्टेको रूपमा 5वटा मगर, गुरुङ, तामाङ अनि दराई र चौधरीको 5वटा इको पार्कमा पिकनिक स्पोट सँगसँगै त्यहाँ होमस्टे पनि सञ्चालनमा रहेको छ।
सौराहामा साइकल लेन सहितको पर्यटक मैत्री सडक निर्माण गरिएको छ। ठूला ठूला गोष्ठी तथा कार्यक्रमहरू आयोजना गर्न मिल्ने अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माणको काम सकिएर कार्यक्रमहरू आयोजना हुन थालेको छ।
र हामीले चाहिँ पहिलोचोटि हामीले काम गऱ्यो भने तपाईँको चाहिँ चित्रसारीदेखि दुईपट्टि नै साइकल लेन र चाहिँ फुटपाथ सहितको चाहिँ नि चराचोक के अरे त्यो गणेश चोकसम्म र त्यसै गरी तपाईँको यो बाटो चाहिँ यो चराचोकदेखि चाहिँ उता चाहिँ अलि पिच पनि गरेको छ र लखन टोलमा पनि पिच गरेको छ।
त्यसै गरी तपाईँको बद्रनीमा तपाईँको चाहिँ 6वटा कि 7वटा प्याकेज चाहिँ नि ठुलो ढुङ्गाको चाहिँ तपाईँको चाहिँ ठुलो ढुङ्गाको प्याकेज चाहिँ हामी चाहिँ 6वटा कि 7वटा राख्यौँ। लगभग लगभग त्यहाँ चाहिँ खोलाको छेउमा चाहिँ ठुलो रापत्तीमा अथवा खगडी खोलामा तपाईँको झुल्के पुल अगाडि चाहिँ त्यहाँ चाहिँ राखेर लगभग लगभग हामी चाहिँ 6 करोडको 6.5 करोड 7 करोडको चाहिँ लगभग चाहिँ ठुलो ढुङ्गाको चाहिँ तटबन्धन हामी गऱ्यौँ है। जाली चाहिँ त्यसमा परेन, ठुलो ठुलो ढुङ्गा चाहिँ राखेर त्यो काम गऱ्यौँ। चितवनमा चाहिँ नि तेस्रो पर्यटकीय गन्तव्य सौराहा भनेर पर्यटकीय जुन व्यवसाय जुन हाम्रो छ 6 र 7 को वार्डमा हामी जतिखेर पनि पर्यटक व्यवसायलाई हामी चाहिँ एकदम राम्रोसँग हामी चाहिँ निगालेर चाहिँ हामी काम पनि गरिरहेका छौँ। जस्तै तपाईँको हाम्रो बाङ्रा सामुदायिक वनको विषयमा, बाङ्रा सामुदायिक वनको विषयमा तपाईँको बिहान त तपाईँको चाहिँ हात्ती चाहिँ सफारी हुन्छ, डुङ्गा सफारी हुन्छ, वाक हुन्छ है, मचान जङ्गलभित्र मचान छ, मचानमा अहिले झिर्नो भएको छ, त्यसमा चाहिँ अलिक गाह्रै हुन्छ त्यसमा। त्यसै गरी चाहिँ हाम्रो सबैभन्दा चाहिँ वडाभन्दा पनि तपाईँको सामुदायिक वनको चाहिँ कहलाएको चाहिँ नेपालमा 1 नम्बरमा आएको चाहिँ सामुदायिक वन बाङ्रा सामुदायिक वन।
रत्नगरको चोकहरूमा हात्ती, गैंडा, चराहरूको मूर्ति निर्माणले नगरको सुन्दरतामा थप मिठास देखिएको छ। रत्नगरमा हरित पार्कहरू समेत निर्माण गरिएका छन्। मणिखोला पार्क, टिकौलीमा रहेको इको पार्क सञ्चालनमा छन्।
र हाम्रो अब पञ्चकन्या सामुदायिक वन छ। पञ्चकन्या सामुदायिक वनमा त्यहीँ सिमसार पनि छ मणिखोला भनेर, र विभिन्न जनावरहरू पनि भएको हुनाले हाललाई अब यो जीप सफारी पनि चलेको अवस्था छ। अरू पर्यटनको कुरा गर्दाखेरि यो नेपालकै प्रणामी मन्दिर मध्येमा सुन्दर प्रणामी मन्दिर श्रीकृष्ण प्रणामी धर्मधाम चाहिँ हाम्रो वार्डमा रहेको छ। अहिले पर्याप्त मात्रामा के अरे चाहिँ पर्यटकहरू पनि देखिन्छ, तर त्यहाँ अब सशुल्क छैन, निशुल्क छ।
रत्नगरको सबै वडामा विद्युतको पहुँच पुगेको छ। रत्नगरलाई उज्यालो सहर बनाउने जनप्रतिनिधिहरूको योजना छ। निपनी, बकुलहर, सौराचोक, टाँडी बजारको मुख्य चोकमा हाइमास लाइट जडान गरिएको छ। भित्री सडकका पोल पोलमा समेत बल्ने बत्तीले नगरपालिकालाई व्यवस्थित र उज्यालो बनाएको छ।
बजारलाई कसरी 5 वर्षभित्रमा 2 नम्बर वार्डलाई कसरी स्मार्ट वार्ड बनाउने भन्ने हाम्रो लक्ष्य छ र यसलाई चाहिँ हामीले चाहिँ सबै कुरा क्राइटेरियाहरू यताउति सम्पूर्ण लगभग लगभग पुगिसकेको जस्तो लाग्छ मलाई र सम्पन्न गराएर 5 वर्षभित्रमा चाहिँ यो बजारलाई चाहिँ यस्तै बजार र रत्न नगरपालिका वार्ड नम्बर 2 गएपछि सर्वसुलभ सबै कुरा हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ पब्लिकलाई पनि परोस्, वार्डवासीलाई पनि परोस् र बाहिरबाट आउने वार्डवासीहरूलाई पनि परोस् र साथसाथै बजारलाई चाहिँ हिजोको बजार र आजको बजार तपाईँहरू हेर्दाखेरि पनि अनुभूति गर्नुहोला। नारायणी हलबाट माथि सुब्बा चोकसम्म, त्यहाँ माथि गाई चोक पनि भन्छ, त्यहाँसम्म तपाईँ हामीले सबैले गमलामा चाहिँ हामीले बोट बिरुवा राखेका छौँ। तपाईँहरू हेर्दा सेतो फुल फुलेको पनि देख्नुहोला त्यहाँ। र साथै यो बजारलाई फोहोर मुक्त बनाउनुपर्छ भनेर यही वार्डको बजेटबाट हामीले एकजना चाहिँ बढारी मान्छे पनि राखेका छौँ। बिहान उसले 6 बजेबाट 10 बजीसम्म बढारे बढारे गर्छ, त्यही भएर बजार पनि अलि राम्रो देखियो। र बजार चोकमा साह्रै ट्राफिक अस्तव्यस्त भयो भनेर यो मयुरी अटो र यो सम्पूर्ण मान्छेहरूलाई राखेर हामीले 3 पल्टसम्म मिटिङ कल गरेर यसलाई चोकमा राख्न दिनु हुँदैन, नो इन्ट्री बोर्डहरू राख्नुपर्छ भनेर नगर प्रहरीहरूलाई पनि मैले बजार व्यवस्था समितिको अध्यक्षको नाताले उहाँहरूलाई पनि मैले भनेको छु। उहाँले त्यो काम पनि गर्नुभएको छ।
स्वास्थ्य अहिले हाम्रो चाहिँ यो आयुर्वेदिक अस्पतालतिर भित्र 25 शैय्याको हस्पिटल हो यो। त्यस कारणले गर्दाखेरि यहाँ बिरामी अहिले भर्ना हुनेदेखि लिएर थेरापी यताउति यसमा धेरै कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो आयुर्वेदिक हस्पिटल अहिले चाहिँ कतिजना आइपुग्नु भएको छैन। आयुर्वेदिक भनेपछि एउटा चाहिँ लामो समयसम्म उपचार गर्नुपर्छ भन्ने एउटा चाहिँ जुन एउटा जनमानसमा परेको छ, तर यसले साँच्चीकै यो आयुर्वेदिकले चाहिँ दीर्घ लामो समय निको हुन लामो समय लागे पनि यसले चाहिँ भोलि चाहिँ सधैँका लागि यसले चाहिँ रोग निर्मूल बनाउँछ। हामीले चाहिँ आयुर्वेदिक चिजहरू खायौँ भने हाम्रो चाहिँ आयु, हाम्रो चाहिँ मान्छेको चाहिँ शारीरिक बनावटहरू सबै कुराहरू चाहिँ एकदमै चेन्ज हुन्छ। त्यस कारणले गर्दाखेरि मैले आयुर्वेदिक हस्पिटलको विषयमा जति पनि यहाँका स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। डाक्टर कोपिला, डाक्टर देवेन्द्र ज्यूहरूले चाहिँ यस आयुर्वेदिक अस्पताललाई रत्नगरमै राख्नुपर्छ, यहीँ यसलाई चाहिँ राख्नुपर्छ भनेर जुन एउटा जोड गर्नुभयो, उहाँहरूको साथ र हाम्रो सहयोग, हामी चाहिँ यो स्थानीय सरकार भएको कारणले गर्दा उहाँहरूलाई पनि म धेरै गरी स्वास्थ्यकर्मी साथीहरूलाई र विशेष गरी व्यवस्थापन समितिका अध्यक्ष ज्यूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ हाम्रो जिल्लाकै अस्पताल भएको कारणले गर्दाखेरि यो रत्नगरमा चाहिँ हाम्रो यो चाहिँ राख्न सफल भइयो। त्यस कारणले गर्दाखेरि म यसलाई अझ चाहिँ यो चाहिँ हाम्रो जुन औषधिहरू पनि यो आयुर्वेदिकले बनाउँछ, यसलाई चाहिँ अलिकति स्थान थोरै भएको छ। यसको लागि चाहिँ अब चाहिँ रत्ननगर 16मा अलिकति खाली जग्गाहरू छ, त्यहाँ स्थानान्तरण गर्न सकियो भने अलिकति चाहिँ त्यहाँ चाहिँ औषधि उत्पादन हुन्थ्यो। यसलाई चाहिँ उतापट्टिको भवनलाई पनि हामीले पछि चाहिँ यसलाई आयुर्वेदिकमै चाहिँ जोड्न, आयुर्वेदिक अस्पतालमै जोड्न सकिन्छ भन्दै र अर्को कुरा यो बकुलर माविमा चाहिँ एउटा मेरो चाहिँ एउटा चाहिँ सपना छ, यसमा पनि एउटा आयुर्वेदिक क्लास एउटा चाहिँ लिनुपर्छ कि भनेर मैले एउटा चाहिँ यो जोड गरिराखेको छु। त्यसको लागि पनि अब म नगर प्रमुखसँग चाहिँ मेरो कुरा भइराखेको छ र सकेसम्म अब अर्को वर्षबाट चाहिँ हामी यहाँ आयुर्वेदिक एउटा कक्षा भए पनि आयुर्वेदिक कक्षा लिनको लागि चाहिँ हामी पहल गर्नेछौँ।
रत्नगरमा कृषि व्यावसायिक बन्दै गइरहेको छ। कृषकलाई उन्नत बिउ बिजन, आधुनिक उपकरण, तालिम, अनुदान मार्फत आर्थिक निर्भरतातर्फ अघि बढाइएको छ। धान, तोरी, गहुँ, मकै बाली फल्ने रत्नगरका खेतबारी कतै पनि बाँझो देखिँदैनन्।
अब यो सबै कुराहरू गर्ने भनेको हामीले पैसा कमाउनकै लागि, आफ्नो परिवार चलाउनकै लागि हो। जति पनि युवाहरू चाहिँ विदेशतिर चाहिँ अहिले लम्किरहेछन् भने त्यो सबै आफ्नो परिवारको खुसीको लागि हो। तर त्यति धेरै टाढा जानै पर्दैन। मैले जहिले पनि जहाँ पनि त्यही भन्ने गर्छु, त्यहाँ गएर 10-12 घन्टा खट्नुको साटो नेपालमा 2 घन्टा कम खटेर आफ्नो परिवारसँग बस्यो, एउटा चाहिँ नर्मल 5वटा एउटा राम्रो उन्नत जातको माउ बाख्रा पालियो, गाई अलिकति 3-4वटा चाहिँ राम्रै खालको चाहिँ गाई पालियो र 1-2 घन्टा आफ्नो बारीतिर चाहिँ आफूलाई कसरत पनि हुन्छ र त्यहाँबाट आम्दानी पनि आउँछ। त्यसरी काम गर्यो भने मैले दाबीका साथ भन्न सक्छु महिनाको 40 देखि 50वटा हजार चाहिँ कमाउनको लागि आफ्नो घर छोडेर कहीँ पनि जानै पर्दैन। र मैले चाहिँ त्यसको प्रमाण पनि मसँगै छ। एउटा सुमन भट्टले साँच्ची नै पैसा कमाएर बोलिरहेको हो कि आफ्नो घर खर्च चलाएर त्यतिकै बोलिरहेको हो कि भन्ने प्रश्न पनि उठ्ला, तर मसँग सबै रेकर्डै छ। अब इभन त्यो मकै रोप्ने क्रममा चाहिँ अब सधैँ हामीले चाहिँ पहिला हाम्रो पुरानो कल्चर के थियो भने खेताला खोज्ने, एउटा चाहिँ 8-10 गट्ठामा चाहिँ 8-10 जनै मान्छे लगाउने, अनि दिनको 1000को दरले एउटा 8-10 गट्ठामा चाहिँ मकै रोप्दाखेरि 5-7 हजार खर्च हुने त्यस्तो थियो भने होइन, अब हामीले चाहिँ प्रविधिको युज गर्नुपर्छ, प्रविधिको प्रयोग गर्नुपर्छ भनेर चाहिँ मैले सायद सम्भवतः नगरपालिकामै पहिलो व्यक्ति होला मकै रोप्ने चाहिँ मेसिन ल्याएर आफूले ट्रायल गरेर गरे पछाडि सक्सेस पनि भयो। र त्यसै सन्दर्भमा मैले त्यही वर्ष 80 देखि 100 बिघा अरू किसानहरूको बारीमा गएर नि मकै रोपेर आफूलाई आय आर्जनको रूपमा पनि 1.5-2 लाख रुपियाँ त्यहाँ आम्दानी भयो र त्यो किसानको पैसा पनि बच्यो। खेताला लाउनुभन्दा प्रविधिको युज गर्दाखेरि त्यो किसानको पैसा नि बच्यो र आउटपुटमा हेर्दाखेरि उसको त्यो उत्पादनमा पनि ग्रोथ भयो।
यहाँ उत्पादन भएका तरकारी लगायत अन्नपातहरू नेपालको विभिन्न सहर बजारमा समेत बिक्री हुने गरेको छ। नगरपालिकाले साना तथा मझौला सिंचाई आयोजना, डिप बोरिङ निर्माण गरी किसानलाई खेती गर्न थप सहजता प्रदान गरेको छ। हाल रत्नगरमा 18वटा कृषि सहकारी र एकवटा सङ्कलन केन्द्रबाट किसानहरूले उत्पादन गरेको दुध सङ्कलन हुँदै आएको छ। सङ्कलित दुधमा प्रति लिटर 1 रुपैयाँ 62 पैसा अनुदान दिइएको छ। यहाँका कृषि उत्पादनको बजारीकरणका लागि कृषि मार्ट सञ्चालनमा छ।
हामीसँग खुवा बन्छ, खुवा हामीले बनाइराखेका छौँ। त्यसपछि हाम्रो पनिर बन्छ, पनिर बन्छ, अनि हाम्रो घिउ बन्छ, यसै गरी हाम्रो दही बन्छ, दही बनाएका छौँ र कुल्फी छ, यस्तो कुल्फी बन्छ। असाध्यै हाम्रो चाहिँ एकदम स्वादिष्ट यो राम्रो अर्ग्यानिक स्वास्थ्यवर्धक चाहिँ हामीले यो प्रोडक्टहरू उत्पादन गरेका छौँ र अहिले हामी थोरै परिणाममा गरिरहेका छौँ। अहिले चाहिँ बेसारहरू पनि उत्पादन गर्नुहुन्छ हाम्रो सेल सदस्यहरूले, बेसार ल्याउनुहुन्छ, हामी बेसार पनि बिक्री गर्छौँ र बत्ती लिएर आउनुहुन्छ, काटेका बत्तीहरू अनि धुपहरू ल्याउनुहुन्छ, धुपहरू पनि बाटेका धुपहरू हामी चाहिँ बिक्री गर्छौँ। त्यसै गरी हाम्रो चाहिँ यहाँ चिस्यान छ, कोल्ड रुम पनि छ। त्यसै गरी हाम्रो चाहिँ अब यी डिफ्रिजहरू।
अब यो ड्रागन खेती पनि अर्ग्यानिक विधिबाट जान, जरुरी नपरी आपत नपरी रासायनिक पदार्थ प्रयोग नगर्न र अर्ग्यानिक विधिबाटै यसलाई लान सकियो भने यसले पनि रोगसँग लड्ने क्षमता प्राप्त गर्छ। मैले पनि ड्रागनमा गरिरहेको त्यही छु, मेरो राम्रै उत्पादन भएको छ। म रासायनिक मल माटोमा प्रयोग गर्दिनँ, म विषादी प्रयोग गर्दिनँ र अर्ग्यानिक ढुसीनाशक विषादी प्रयोग गर्दै जाँदा वर्षाको समयमा कहिलेकाहीँ अलिक क्रिटिकल अवस्था आउन सक्छ। यो वर्षामा यो फ्युजेरियम भन्ने रोग ड्रागनमा बढी लाग्छ। त्यो फ्युजेरियम नियन्त्रण गर्न अलिक कठिन हुने हुनाले अब सानो मात्रा, तोकेको मात्राको आधा मात्रा अर्ग्यानिक विषादीसँग मिसाएर मैले 2-4 पटक वर्षमा यो केमिकलको सानो मात्रा प्रयोग गर्ने गरेको छु। जुन मात्रा चाहिँ तोकेको मात्राको 50% हुन्छ, त्यसको 50%मा चाहिँ मैले अर्ग्यानिकै झोल विषादी बनाउँछु, जो मैले मसँग दक्षिण कोरियाली प्रविधिमा चाहिँ झोल विषादी पनि तयार गरेको छु, त्यो पनि मैले प्रयोग गर्छु। पातपतकरमा आधारित छन्, सूक्ष्म जीवहरू छन्, mycorrhiza, Trichoderma, Pseudomonas, waste decomposer जस्ता सबै सूक्ष्म जीव मसँग यथेष्ट छन्। किसान चन्द्रका प्रोडक्ट हुन् जो पटक पटक मल्टिप्लाई गर्न मिल्छ, जो बढी तापक्रम सहन सक्छ। यी चिजहरूको प्रयोगले माटोमा रहेको रासायनिक पदार्थलाई पनि यसले गलाउँदै लैजाने, सूक्ष्मजीवको विकास पनि गर्ने, माटोलाई सुधार गर्ने, माटो सुधार गरेर कम मल राख्दा पनि यसले उत्पादनमा तुलनात्मक रूपमा राम्रै रिजल्ट दिने हुनाले मैले अर्ग्यानिक पदार्थमा आधारित पनि थोरै नै मल प्रयोग गर्छु ड्रागनमा।
पशुपन्छी क्षेत्रमा यो पशुपन्छीको दाना विशेष गरी पशुपालनमा आवश्यक हुने भनेको पशु स्वास्थ्य र पशु दाना महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसमध्ये पशु दानाको रूपमा चाहिँ पछिल्लो समयमा चर्चित बन्दै आएको साइलेज उत्पादनमा चाहिँ रत्ननगर नगरपालिकाले चाहिँ न्युट्री साइलेज प्राली रत्ननगर 14मा र रत्ननगर 12मा चाहिँ हामीले दुईवटा मुख्य तपाईँको परियोजनाको रूपमा चाहिँ साइलेज उत्पादनलाई चाहिँ हामीले सपोर्ट गरेका छौँ भने त्यस्तै गरी रत्ननगर नगरपालिकाको एउटा महत्त्वपूर्ण र एउटा चाहिँ नमुना फार्मको रूपमा रहेका भैँसी फार्म हामीले चाहिँ महाभवानी पशु फार्म जसको सञ्चालक सुदर्शन रिजाल हुनुहुन्छ, उहाँलाई पनि हामीले विशेष गरी यो साइलेज उत्पादनको लागि लगायत तपाईँको चाहिँ उहाँहरूलाई उच्च नस्लका भैँसीहरू चाहिँ हामीले सपोर्ट गरेका छौँ भने त्यस्तै गरी पशुपन्छी क्षेत्रकै विशेष गरी चाहिँ गाई पालनमा उत्कृष्ट रहेका रत्ननगर नगरपालिका लगायत मलाई लाग्छ चितवन जिल्लाकै एउटा महत्त्वपूर्ण र एउटा चाहिँ नमुना गाई पालनको रूपमा चाहिँ रहेको चेतप्रसाद ढकाल हुनुहुन्छ। उहाँलाई पनि हामीले विशेष गरी यो उत्पादन गरेको घाँस तथा दानाहरूको चाहिँ भण्डारणको लागि चाहिँ भण्डारण सहयोग गरेका छौँ भने त्यस्तै गरी चाहिँ घाँस काट्नको लागि चाहिँ हामीले ग्रास कटर पनि उहाँहरूलाई उपलब्ध गराएका छौँ भने नेपालकै पहिलो तपाईँको चाहिँ मौरी क्षेत्रमा अटोमेटिक तपाईँको आधार चाका बनाउने मेसिन चाहिँ हामीले गत आर्थिक वर्षमा मुनाल मौरी पालक कृषक समूह रत्ननगर 5 को एउटा चाहिँ र हाम्रो रत्ननगर नगरपालिकाको कोर्डिनेसनमा पहिलो पटक नेपालकै एउटा अत्याधुनिक तपाईँको चाहिँ आधार चाका बनाउने अटोमेटिक मेसिन पनि उहाँलाई हस्तान्तरण गरेका छौँ भने मौरी क्षेत्रमा रहेका किसानहरूलाई चाहिँ विशेष गरी घारहरू उहाँहरूलाई चाहिँ मौरीलाई विशेष गरी यो चाहिँ ड्राई सिजनमा आवश्यक पर्ने चिनी उहाँलाई सपोर्ट गरेका थियौँ।
विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्जको मुख्य प्रवेशद्वार सौराहा रत्ननगरमै छ। हात्ती सफारी, जीप सफारी, चरा अवलोकन र थारू संस्कृति यहाँको मुख्य आकर्षण हो।
रत्ननगर पर्यटकीय हिसाबले पनि धनी नगरपालिका हो। सौराहासँगै नगरपालिकाभित्र रहेका सामुदायिक वन, यहाँको सिमसार क्षेत्रहरू, ताल तलैया, धार्मिक स्थलहरूले रत्ननगर पर्यटकीय सहरको रूपमा विकसित हुँदै गइरहेको छ। चितवन राष्ट्रिय निकुञ्जसँगै रत्ननगर भित्रका सामुदायिक वनहरूमा संसारकै दुर्लभ मानिने एक सिँगे गैँडा, लोपोन्मुख अवस्थामा रहेका पाटेबाघ, हात्ती, भालु, मृग, गौरीगाई, जरायो, चित्तल, बँदेल लगायतका थुप्रै वन्यजन्तु र चराहरूको मुख्य वासस्थान रहेको छ। पर्यटकको चहल पहलले रत्ननगरमा लगानी हुने क्रम बढ्दै गएको छ। सौराहामा सानादेखि अन्तर्राष्ट्रिय स्तरका चेन होटलहरू सञ्चालनमा छन्। रत्ननगर घुम्न आउने पर्यटकहरू हात्ती सफारी, जीप सफारी, जंगल वाक, डुङ्गा सफारी, चरा अवलोकन गरेर रमाउने गरेका छन्। यहाँको रैथाने थारू समुदायको कला संस्कृतिले पनि पर्यटकलाई आकर्षित गरेको छ। नेपालकै एकमात्र हात्ती प्रजनन केन्द्र समेत यसै नगरपालिकाभित्र अवस्थित छ। नगरपालिकाले थप पर्यटकीय स्थलहरू निर्माण गर्ने योजना अनुसार टिकौलीमा बागमती प्रदेशकै नमुना आयोजनाका रूपमा आवास सहितको हरियाली पार्क निर्माण गरिरहेको छ। पर्यटन प्रवर्धनको लागि रत्ननगरले आफ्नै लोगो र गीत साथै टुरिज्म पोर्टल र मोबाइल एप निर्माण गरेको छ, जसबाट विश्वभरबाट पर्यटकले रत्ननगरको गन्तव्य, संस्कृति र होटलहरूबारे जानकारी लिन सक्छन्। यहाँका सबै वडाहरूलाई प्रविधि मैत्री बनाउने अभियान जारी छ। घरमै बसेर पनि सेवा लिन सक्ने वातावरण तयार गरिएको छ। यसले रत्ननगरलाई डिजिटल गभर्नेन्समा उदाहरणीय बनाएको छ। रत्ननगरले महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, दलित र विपन्न वर्गलाई स्वरोजगार बनाउने कार्यक्रमले जीवनस्तरमा व्यापक सुधार ल्याएको छ। सिप विकास, उद्यमशीलता र व्यावसायिक तालिम मार्फत नगर क्षेत्रभित्रका युवाहरूलाई आत्मनिर्भर बनाउने अभियान जारी छ।
नगरपालिकाबाट विभिन्न तालिम तथा सशक्तिकरणका कार्यक्रमहरू पनि अगाडि बढेका छन्। अहिले युवाहरूलाई नगरपालिका अथवा नेपालमै रोक्नको लागि विविध कार्यक्रमहरू सञ्चालनमा छन्। नगर प्रमुखसँग उद्यमशीलता कार्यक्रम, मेडापाद्वारा विभिन्न कार्यक्रमहरू, साथसाथै अन्य महिला मैत्री अथवा महिला विकासतर्फका कार्यक्रमहरू पनि सञ्चालित छन्। गत वर्ष लोकसेवा आयोग तयारी कक्षा, शिक्षा सेवा आयोग तयारी कक्षा, यसै गरी वैदेशिक रोजगारीमा जानेहरूका लागि पनि व्यावसायिक शिक्षा तथा तालिमका कार्यक्रमहरू निरन्तर रूपमा चलिरहेका छन्, जसले युवाहरूलाई देशमै केही गरौँ भन्ने भावना जागृत गराएको अवस्था छ।
स्थानीय जनप्रतिनिधिहरूले विकास निर्माणको काममा देखाएको सक्रियताका कारण रत्ननगरवासीले आफ्नै घर दैलोको सरकारको रूपमा स्थानीय सरकारलाई पाउन सकेका छन् भन्नेमा दुई मत छैन। जनप्रतिनिधि र कर्मचारीहरू बीचको आपसी समन्वय र सहकार्यले प्रभावकारी, छिटो र भरपर्दो तरिकाले कार्य सम्पादन हुने गरेको छ। फरक फरक दलबाट निर्वाचित भए पनि नगरको विकास र समृद्धिका साझा एजेन्डाहरूमा सबै एकजुट छन्। नगरभित्रको काम र परियोजनाबारे समूहगत छलफल, परामर्श, राय सुझावको आधारमा काम गर्ने गरिएको छ। यस समन्वयले जनतामुखी कामलाई प्रभावकारी बनाएको छ। रत्ननगर धार्मिक पर्यटनको केन्द्र पनि हो। मठ मन्दिर, धर्मधाम र गुम्बाहरूको संरक्षणसँगै सांस्कृतिक पहिचान जोगाउन नगरपालिकाले विशेष ध्यान दिएको छ। यहाँको हरिहर मन्दिर, धर्मधाम, चित्रसेन बाबा मन्दिर र गुम्बाहरूले धार्मिक पर्यटनलाई बलियो बनाउँदै गएको छ। रत्ननगर सफा, हराभरा र स्वच्छ नगरको रूपमा समेत परिचित छ।
सफा वातावरण, व्यवस्थित फोहोर व्यवस्थापन र संरक्षकीय सोचले रत्ननगरलाई पर्यावरण मैत्री नगर बनाएको छ। स्थानीय सरकारको उपस्थितिलाई नागरिकले महसुस गर्न सकोस् भनेर नगरपालिकाले टोल विकास संस्थाहरूलाई क्रियाशील बनाउँदै लगेको छ। कुशल नेतृत्व र बलियो टिमका कारण रत्ननगर समृद्ध नगरपालिकाको रूपमा स्थापित हुँदै गइरहेको छ। रत्ननगरले शिक्षा र सिपसँग रोजगारलाई जोड्ने पहल गर्दै आएको छ। रोजगारीसँग जोड्न नगरपालिकाले बछोली माविमा होटल म्यानेजमेन्ट र रत्ननगरको 16वटै वडामा व्यायामशाला निर्माण गरिएको छ। युवाहरूमा खेलकुदको विकास गर्न वडा र नगर स्तरीय खेलकुद कार्यक्रमहरू समेत आयोजना हुँदै आएको छ। पिउने पानी हरेक नागरिकको आधारभूत आवश्यकता अन्तर्गत पर्दछ। आफ्ना नागरिकलाई स्वच्छ पिउने पानी वितरण गर्ने जिम्मेवारीलाई नगरपालिकाले कति पनि भुलेको छैन। नगर क्षेत्रभित्रका पानीको स्रोतको संरक्षणमा नगरपालिकाले विशेष ध्यान दिँदै आएको छ।
रत्ननगर नगर गौरवको आयोजना परेको यस पञ्चनदीलाई चाहिँ हामीले पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि विगत 3 वर्षदेखि यसको अभियान सञ्चालन गर्दै आइरहेका छौँ र विभिन्न तह र तबका स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकारसँग चाहिँ हामीले पहल गरेर आजको दिनसम्म नगरपालिकाबाट सुरुवातमा तपाईँको यस खोला सरसफाइ गर्नको लागि 2 लाख रुपियाँ विनियोजन भएर हामीले चाहिँ खोला सरसफाइ गरेका थियौँ र त्यसपछि लगत्तै रत्ननगर नगरपालिकाबाट 10 लाख रुपियाँ आयोजन 10 लाख रुपियाँ विनियोजन भएर हामीले चाहिँ वाल लगाउन सफल भएका छौँ र प्रदेश सरकारबाट 55 लाख रुपियाँ परेर चाहिँ हामीले चाहिँ अहिले यतिको संरचनाहरू चाहिँ बनाउन सफल भएका छौँ।
लामो समयदेखि अल्झिएको लौरीगोहल खानेपानी परियोजनालाई पनि अगाडि बढाएको छ। कृषिमा आत्मनिर्भरता नजिक पुग्ने प्रयासमा नगरपालिका लागेको छ। बहुव्यावसायिक कृषि सिंचाई आयोजना, पशुपालनलाई दिएको प्राथमिकताले रत्ननगर समृद्धि नजिक पुगेको भान हुन्छ। रत्ननगरले स्थानीय उद्यम र हस्तकलालाई विकास निर्माणको काम सँगसँगै लगेको छ। हरेक नागरिक स्वरोजगार नभएसम्म समृद्ध नगर बन्न सक्दैन भन्नेमा जनप्रतिनिधिहरू सचेत छन्। यसै कारणले पनि हरेक नागरिकलाई स्वरोजगार बनाउन नगरपालिकाले उद्यम र सिपमूलक कार्यक्रम मार्फत लगानी गर्दै आएको छ।
कृषिको कुरा गरिरहँदा अघि हामीले मकैको कुरा गऱ्यौँ। रत्ननगर 16 हिजो मरुभूमि भन्थे, त्यहाँ पानी आउँदैन भन्थे, त्यहाँ केही पनि हुँदैन, त्यो डाँडो छ, उच्च छ, सुक्खा छ भन्थे। आज रत्ननगर 16लाई हाराभारा बनाउने काममा हामीले अगाडि बढायौँ। हामी स्थानीय तहको 74 सालमा आइरहँदा रत्ननगर 16लाई सुपर नेपियर घाँसको पकेट क्षेत्र बनाएको रत्ननगर 16ले आज रत्ननगर 16मा एक गट्ठामा सुपर नेपियर घाँसको बिउ राखेर आज एकजना हाम्रो सफल कृषि भाइ हुनुहुन्छ रोहिणी पचगाई, आज उहाँ करोडौँपति बन्नुभयो त्यो घाँसको ब्याड राखेर। त्यस्तै गरेर रत्ननगर 16लाई सुपर नेपियर घाँसको पकेट क्षेत्र पनि भन्छ। आज सुपर नेपियर घाँस यो रत्ननगर 16 भरि नै फैलिएको छ।
रत्ननगर नगरपालिका वडा नम्बर 3 अन्तर्गत रहेको सुन्दर बस्ती टोल विकास संस्था र हाजीपुर टोल विकास संस्थाको एउटा सङ्गम स्थलमा यो एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको चुवाडी छ। जुन चुवाडी चाहिँ पहिला यो पानीको अभाव भइरहँदाखेरि यो चारैतिरका मान्छेहरू त्यो चुवाडीमा चाहिँ पानी खानको लागि जानुहुन्थ्यो र त्यहाँनिर आफै एउटा चाहिँ प्राकृतिक रूपले नै पानीको चाहिँ स्रोत रहेको। अहिले पनि त्यो तपाईँको सामान्य अवस्थामा पनि त्यो चुवाडीमा चाहिँ करिब करिब तपाईँको यो 80-90 इन्ची पानी आएको छ र त्यसलाई अलिकति उत्खनन गर्ने बित्तिकै त्यो चाहिँ पानीको ठुलो चाहिँ स्रोत त्यहाँनिर छ। त्यो चाहिँ एउटा चाहिँ पानीको स्रोतलाई संरक्षण गर्नको लागि पनि अहिले हामीले चाहिँ यो एउटा चुवाडी रमणीय ताल त्यही ठाउँमा चाहिँ स्थापना गर्ने, त्यही ठाउँमा बनाउने। यसको सन्दर्भमा हामीले यो चुवाडी रमणीय ताल चाहिँ बनाउने क्रममा हामीले यो लिफ्ट सिँचाइ परियोजना चाहिँ एउटा चाहिँ यो सङ्घीय कार्यक्रम अन्तर्गत जल संरक्षण कार्यक्रममा हामीले चाहिँ कार्यक्रम हालेका छौँ र यसको डिपिआर भइसकेको छ। 10 करोड चान्चुनको डिपिआर भएको छ।
यस रत्ननगर 4का हामी विकासका कुराहरू हाम्रो 15वटा टोल छन्। हरेक टोलमा पनि हामी केही कृषि, स्वास्थ्य, शिक्षा र बाटाघाटाका कुराहरू पनि हामी त्यो बनाएर आएका छौँ र त्यो कतिपय कुरामा केही विवादित हुन्छ, त्यो पनि सम्झाउँदै गर्दै पनि आएका छौँ। समाजको काम हो त्यो, हामी धेरै कुराहरू पनि गरेका छौँ। हामीले सरकारको, स्थानीय सरकारको नियमअनुसार पनि हामी कहीँ जनताको व्यवहारिकका कुराहरू पनि हामी बुझेर त्यो विकासका कुराहरू पनि र केही व्यक्तिगतका कुराहरू पनि हुन्छ, जस्तै स्वास्थ्य बिमाका कुराहरू हुन्छ पनि।
विशेष गरी हामी यो एउटा तेस्रो पर्यटकीय क्षेत्र सौराहा भन्दै गर्दा रत्ननगर नगरपालिका वडा नम्बर 6 को यो चाहिँ पर्यटकीय क्षेत्र हब भएको एउटा चाहिँ निकुञ्जसँग जोडिएको एउटा एकदम महत्त्वपूर्ण चाहिँ क्षेत्र हो। त्यसकारणले हामी रत्ननगरमा आज जुन हिसाबले एउटा रत्ननगरको एउटा पर्यटन क्षेत्रले हामी रत्ननगरलाई चिनाउन मुख्य भूमिका रहेको छ देश विदेशमा, यसरी नै एउटा यो पर्यटकीय क्षेत्रलाई लिएर गर्ने कुराहरू हामी धेरै यहाँ चाहिँ गर्न बाँकी नै छ। तर पनि हामीले जुन एउटा निरन्तर नगरले गरेको कुरा र वडाले हामीले पनि त्यसमा गरेको कुराहरू बिस्तारै चाहिँ विकासको क्रम चाहिँ अगाडि धेरै बढिसकेको छ। भर्खरै पनि एउटा सौन्दर्यीकरण चाहिँ सौराहामा एउटा 14 करोडको बाटो पनि भर्खरै निर्माण भएर चाहिँ सम्पन्न भइसकेको छ। त्यसमा चाहिँ बत्ती बाल्न मात्रै बाँकी छ। त्यसकारणले हामीले सौन्दर्यीकरण भन्दै गर्दा सौराहामा आउँदै गर्दा चाहिँ कमसेकम बाटो राम्रो भयो भने सौन्दर्यीकरण हरेक कुराको चाहिँ एउटा निकुञ्जसँग जोडिएका कुराहरूलाई सौन्दर्यीकरण हामीले चाहिँ त्यसमा जोड्न सक्छौँ र पर्यटनलाई चाहिँ हामीले यो ठाउँमा चाहिँ कसरी चाहिँ ल्याउन सक्छौँ भन्ने कुरा मुख्य भूमिका रहन्छ।
शिक्षालाई हामीले अलिकति विशेष हेरेका छौँ र अहिले हामीले नेपाल सरकारले दिवा खाजा भनेर कक्षा 1 शिशुबाट 5 कक्षासम्म चाहिँ नेपाल सरकारले दिइरहेको दिवा खाजालाई हामीले सपना भिलेज सोसल इम्प्याक्ट र हामी वडा र अभिभावक मिलेर हामीले चाहिँ दिवा खाजालाई कक्षा 6 देखि कक्षा 10 सम्मलाई हामीले दिनको 25 रुपियाँको दरले हामीले दिवा खाजा हाम्रो शिक्षालाई स्तर उन्नतिको लागि भनेर दिएका छौँ।
कार्यक्रमदेखि लिएर हैन विपन्न बस्तीमा चाहिँ गएर सचेतनाको कार्यक्रम, अनि हाम्रोबाट चाहिँ मैले अघि पनि भने एउटा खगडी खोला पूर्व खगडी खोला उत्तर दक्षिण भएर पुरै हाम्रो वडालाई क्रस गर्ने जुन खगडी खोला छ, यसबाट हामीलाई फाइदा पनि छ, बेफाइदा पनि छ। बर्सातमा खगडी खोला बाढी आउँदाखेरि डुबान हुँदा हाम्रो विपदको कतिपय हामीले तत्कालै यहाँ हाम्रो वडावासीहरूलाई तत्कालै हामीले गएको असोजमा मात्रै आएको बाढीमा पनि हामीले 24-25 घरधुरीलाई उत्तिखेर नै खाद्यान्न उपलब्ध गरायौँ।
रत्ननगर 10मा 6 मिटर नक्सामा भएका बाटाहरू 6 मिटर भए मात्र बाटो बन्छन् भनेर पहिलादेखि रोकिएका बाटाहरू हामी आइसकेपछि 6 मिटर भनेर मात्र बसेर हुँदैन, सानातिना भित्र बाटामा बसेकाहरूको पनि ढलान हुनपर्छ, बाटो हुनपर्छ। त्यो भित्री क्षेत्रमा काहीँ केही गरे पनि जग्गा बढाउन नसक्ने बाटाहरू बन्नपर्छ भनेर हामी आइसकेपछि 3 मिटर, 2.5 मिटर, 4 मिटर, 5 मिटर बाटाहरू गर्दै गएर 10 मिटरसम्म हामीले अहिले सम्पन्न गरेका छौँ। एउटा गरिब बस्तीमा रहेको ठाउँमा जहाँ 2.5-3 मिटरका बाटाहरू थिए ती बाटाहरूलाई अहिले हामीले मोजाइक टाइल लगाएर सम्पन्न गरेका छौँ। र ठुलो बाटो भएको ठाउँमा, नेपाल सरकारको बाटो भएको ठाउँमा निपनीको बाटोलाई हामीले 10 मिटरको कालोपत्र निर्माण गरेर बैरिया स्कुलसम्म लैजाने लक्ष्य छ। अहिले हामी बैरिया चौधरी गाउँसम्म मात्र पुगेका छौँ। र त्यस्तै गरेर अन्य कुनै पनि सानो 2 मिटर जस्तो मन्दिर, हाम्रो वैदिक सनातन धर्म मन्दिर जाने बाटोमा त्यहाँ 2 मिटरको सानो एउटा प्यासेज थियो, त्यसलाई पनि हामीले ढलान गऱ्यौँ। त्यसकै सँगै रहेको 4 मिटर बाटाहरू बनेका छन् र भित्री त्योभन्दा पनि हामीले एउटा टोलले अर्को टोललाई छुने बाटाहरूलाई पहिलो प्राथमिकता दिएका छौँ। त्यसले एउटा वारपार बाटोको निकासको कायम गर्छ र हामीले बनाएका मध्ये धेरै बाटाहरूले चाहिँ दुईवटा बाटोलाई जोड्ने काम अगाडि गरेका छौँ र भित्रभित्र ग्राभेल नपुगेका ठाउँहरूमा पनि ढलान गरेका छौँ। ढलान किन गरेका छौँ भने पिच गरेको एउटा वडा अध्यक्षले छोडेर जाँदा अर्को वडा अध्यक्ष आउने बेलामा त्यसलाई ओभरल्यापिङ गर्नुपर्ने र फेरि दोहोऱ्याएर तेराएर बनाउन पर्ने भएको भएर
कम्तीमा 15-20 वर्ष यो यदि ढलान भयो भने 20 वर्ष टिक्छ र त्यो बजेटले अर्को काम गर्न पाइन्छ भन्ने हेतुले हामीले चाहिँ धेरै जस्तो प्राथमिकता ढलानमा दिएका छौँ।
र शिक्षाको क्षेत्रमा यो छ भनेदेखि हामी बढी मात्रामा चाहिँ यो अहिले भूमिहीन बस्ती भएको कारणले धेरै पीडामा रहनुभएका जुन भूमिहीनलाई चाहिँ हामीले पूर्जा दिलाउन सफल भइयो। 161 घरधुरीलाई अहिले पूर्जा लिन चाहिँ सफल हुनुभएको छ 134 घरधुरीले, अरू बाँकी चाहिँ प्रक्रियामै छ र अब अव्यवस्थितको प्रक्रियामा सुरु भएको छ। विशेष गरी यो चाहिँ हाम्रो सौरासित नजिक भएको कारणले, यता पञ्चकन्या सामुदायिक वन 11 मा रहेको कारणले हामीले चाहिँ पर्यटन यो चाहिँ गुम्बाहरू दुई तिनवटा हाम्रो वडाभित्र रहेको कारणले चाहिँ हाम्रो चाहिँ यो पर्यटकीय क्षेत्र चाहिँ नमुनाको रूपमा बन्छ जस्तो लाग्छ। वनभित्र पनि त्यति बस्न पाइँदैन। होमस्टेको पनि कल्पना हामीले गरिएको छ। एउटा आत्मशान्ति गुम्बा छ त्यहीँ नजिकै, त्यो मूल मुहानको नजिकै भने एउटा त्रिवेणी धाम छ, त्यो पनि त्यो मूल मुहानमै छ। चिसापानी भन्ने मूल बगिरहेको अवस्थामा त्यहीँनिर छ। यो ऐतिहासिक चिज छ त्यो। र
एउटा गहनाको रूपमा असहाय वृद्ध कल्याण समाज भन्ने वृद्ध आश्रम छ, जो असहाय व्यक्तिहरूको बसोबास र आश्रयको केन्द्र बनेको छ। यहाँ विशेष गरी यसको सञ्चालन अपनत्व चाहिँ नगरपालिकाले लिएको छ भने यो चाहिँ विशेष गरी दान द्रव्यबाट सङ्घ संस्थाको सहयोगबाट सञ्चालित छ। यसमा स्थानीय र राजनीतिक व्यक्तित्वहरूको र समाजसेवीहरूको सहयोगमा यो सञ्चालन भइरहेको छ।
यहाँ हाम्रो यो 14 नम्बरमा कल कारखानाहरू पनि छ, उद्योग धन्दा भएको रत्नगरमा प्राय गरेर यही नै होला। यहाँ चाहिँ हाम्रो एउटा चाउचाउ फ्याक्ट्री चाहिँ करिब करिब यो बन्दको अवस्थामा पुगेको छ। एउटा दाना फ्याक्ट्री छ र त्यसै गरी एउटा कोरियन पेनल छ। त्यसपछि गएर हाम्रो एउटा तराई बोटलस, तराई नेपाल बोटलस एउटा चाहिँ यो हाम्रो यहाँ चाहिँ त्यसको गोदाम हो, उत्पादन उहाँ हुन्छ, यहाँ चाहिँ गोदाम छ।
हामीले विभिन्न आर्थिक वर्षहरूमा जोडेका छौँ। खास गरी जनताको मुख्य चाहिँ चाहना सडक निर्माणको चाहिँ वा विकासको पहिलो आधार सडक भएको हिसाबले गर्दा हामीले निर्वाचन वा निर्वाचित भइसकेपछि हामीले रत्ननगर 15 का विभिन्न चाहिँ सडकहरू निर्माणहरू सम्पन्न गरेका छौँ। आजको मितिमा पनि विभिन्न वडा चाहिँ विभिन्न वा टोल अन्तर्गत रहेका बाटोहरू निर्माणकै चरणमा रहेका छन्। यसमा रत्ननगर 15 का जनताहरूको उत्साह ढङ्गले वा सकारात्मक सोचले भरिपूर्ण ढङ्गले हामीलाई सल्लाह सुझाव र त्यहाँ साथ सहयोग प्राप्त भएर हामीले सडक निर्माणका विभिन्नहरू कामहरू सम्पन्न गर्न यो बिचमा सम्पन्न सकेका छौँ। त्यो सँगसँगै अझै पनि धेरै बाटाघाटाहरू, नालाहरू, पुलहरू निर्माण गर्न पर्ने छन्। त्यसका निम्ति पनि हामीले आवश्यक नीति निर्माणदेखि लिएर आवश्यक पहल समेत गरेको कुरा पनि हामी बिचमा, तपाईँ हामी सबै बिचमा जगजाहेरै छ। त्यो सँगसँगै हामीले खास गरी मानवीय सूचाङ्क अन्तर्गत पर्ने विभिन्न क्षेत्रहरूलाई पनि हामी निर्वाचित भएर आइसकेपछि जनताबाट प्राप्त मतलाई आफ्नो चाहिँ अभिभार चाहिँ त्यसलाई ग्रहण गर्ने सन्दर्भमा हामीले उहाँहरूको चाहनाहरू, विभिन्न खालका मानवीय सूचाङ्कहरू, मानवका चाहिँ त्यसलाई पनि हामीले परिपूर्ति गर्ने हिसाबले अगाडि बढाउने हिसाबले यो वडामा विभिन्न खालका कार्यक्रम आयोजना गरेका छौँ।
सर्वप्रथम त म मेयर साहबलाई, रत्ननगर नगरपालिकाको मेयर साहबलाई विशेष धन्यवाद दिन चाहन्छु र रत्नगरको पर्यटनलाई कसरी विकास गर्ने भनेर एउटा पर्यटन समिति बनाएर त्यसको माध्यमबाट प्रचार प्रसार गर्ने जुन एउटा समिति गठन गर्नुभयो त्यसको लागि विशेष धन्यवाद। र चितवन राष्ट्रिय निकुञ्ज जो नेसनल पार्कको पेरिफेरीमा चाहिँ प्रशस्त यहाँ होटलहरू छन्, रिसोर्टहरू छन् र यो देश तथा विदेशबाट धेरै पर्यटकहरू आउनुहुन्छ र विशेष गरिकन चितवन जिल्लालाई कसरी चाहिँ पर्यटन र कृषि, स्वास्थ्य सबै चिजबाट चाहिँ विकास गर्ने भन्ने उद्देश्यले हामीले विभिन्न समयमा विभिन्न किसिमका प्रमोसनहरू गरिरहेछौँ होटल सङ्घको नेतृत्वमा।
सेक्टरले खालि हामीले जङ्गल वाइल्ड लाइफ मात्रै होइन, विदेशीहरू यहाँ वाइल्ड लाइफ पनि त एउटा पार्ट आउँदै छँदैछ। त्यो सँगसँगै हामीले यहाँ सक्दो कसरी धेरै राख्न सकिन्छ त नि, सक्दो जति धेरै राख्यौँ त्यति फाइदा हामी टुरिज्म सेक्टरको होटल लाइनलाई पनि हामीलाई पनि भयो, प्लस लोकलले पनि अपर्च्युनिटी पाउने भयो। जस्तै इक्जाम्पल चाहिँ कुरै गर्दाखेरि धार्मिक एक्टिभिटिज भनौँ, चित्रसारीको मन्दिरदेखि आरतीको मन्दिरदेखि लिएर सँगसँगै हामीले गर्ने प्रोग्रामहरू अगाडि बढाउँदै त्यहाँबाट सुरु गरेर हामी देवघाटसम्मको प्रोग्राम गर्न सकियो। त्यसपछि गएर अर्को एउटा प्रोग्राम चाहिँ मैले चाहिँ सुरु गरिसकेको छु, म हजुरकै सोसियल मिडियाबाट भन्न चाहेँ। हामीले जिप सफारी भनेर नेसनल पार्कमा पठाउँछौँ, जिप सफारी ठिक छ, त्यो सँगसँगै अहिले हामीले माउन्टेन सफारी गर्न सक्छौँ। माउन्टेन सफारी भनेको विदेशीहरूले अहिले कालिका नगरपालिकाबाट कालिकाबाट हामी इच्छा कामना त्यहाँसम्म यो कुरिन्टारसम्मको त्यो बाटोमा यो हाइवे के अरे त्यो माउन्टेनबाट सफारी गर्दै गयो भने पागल हुने सिनरी भ्यू छ, वाटरफल त्यस्तै राम्रो छ, त्यो हामीले देखाउनै सकेनौँ, त्यो हामीले सेल गर्नै सकेनौँ। म चाहिँ के रिक्वेस्ट गर्छु भने इच्छा कामना गाउँपालिकालाई र कालिका नगरपालिकालाई पनि उहाँहरूले एउटा बजेट छुट्याएर त्यसलाई पनि प्रमोट गरिदिनु भयो भने हामी टुरिज्म सेक्टरले पनि हामी त्यहाँ लाने इन्भाइरोमेन्ट क्रिएट गऱ्यो भने डेफिनेटली सौरामा त्यो सौरा त्यो प्रोडक्ट पनि सेल गर्छौँ। त्यो गर्दाखेरि हामी त्यहाँ बस्ने ग्राहक पनि बढ्यो, उता पनि बेनिफिट भयो। अनि।
नगरपालिकाको चाहिँ एउटा गहनाको रूपमा प्रस्तुत भएको छ र अहिले विशेष गरेर आन्तरिक पर्यटक र बाहिरी पर्यटकहरूलाई चाहिँ एउटा गन्तव्य स्थान बनाउन पर्ने देखिएकोले हामीले त्यसलाई चाहिँ लक्षित गरेर त्यस्ता प्रोग्रामहरू ल्याएका छौँ। अहिले चाहिँ विशेष गरेर नगरपालिकासँग समन्वय गरेर हामीले एउटा चित्रसेनमा गङ्गा आरती, यहाँ हामीले चाहिँ एउटा महाआरती र चाहिँ धर्मधाममा चाहिँ एउटा अर्को आरती र अर्को चाहिँ त्यो हाम्रो अर्को धाम नजिकै रहेका चिसापानी क्षेत्रको लागि पनि हामीले एउटा धामको रूपमा विकास गर्ने र त्यहाँ सौरामा आएका पर्यटकहरूलाई चाहिँ एउटा धार्मिक गन्तव्य एउटा पोइन्ट बनाएर एक दिन चाहिँ हामीले सौरा यो चित्रसेनको गङ्गा आरती, एक दिन चाहिँ यो हामीले चाहिँ यहाँको महाआरती र अरू दुई दिन चाहिँ उतापट्टि गरेर त्यो खालको व्यवस्थापन पनि मिलाउन सक्यौँ भने एउटा धार्मिक धामको रूपमा विकास गर्न चाहिँ हामीले सक्छौँ।
त्यसै गरी धार्मिक सांस्कृतिक कुराहरूको संरक्षणका लागि भजन मण्डली समूह गठन भई त्यसको संरक्षणमा युवाहरू पनि जुटेको अवस्था छ भने बाजागाजा संरक्षण, यसका साथै महिला सशक्तिकरणका विभिन्न अभियान मार्फत पनि संस्कृतिको जगेर्ना हुने काम भएको छ। सौराहा क्षेत्रमा थारू संस्कृति संरक्षणका लागि विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइएको छ।
हे राख्नु है सम्झना आउने र जाने बाटामा।
रोजर भाइ, त्यो 12 नम्बर वडामा एक ठाउँमा आगो लागि भएर रहेछ, त्यो हाम्रो मिनी दमकल लिएर तुरुन्तै अफिस अगाडि निस्किहाल्यो तपाईँ।
रत्ननगरको केही क्षेत्र डुबान र नदीको कटानको जोखिममा छ। वर्षेनी हुने कटान र डुबानको जोखिममा रहेको बस्ती क्षेत्रका खोलाहरूमा सुरक्षित तटबन्धन निर्माणको काम अघि बढेका छन्। यसले बस्तीलाई सुरक्षित बनाउनेमा जनप्रतिनिधिहरू आशावादी देखिन्छन्। रत्ननगरलाई सुरक्षित नगर बनाउन ठाउँ ठाउँमा सीसीटीभी जडान गरिएको छ। मुख्य राजमार्गदेखि नगर क्षेत्रभित्रका प्रमुख सडकहरूमा सीसीटीभी जडानको काम सकिएको छ। भित्री सडक र चोकहरूमा पनि सीसीटीभी जडान गर्ने योजना अघि बढेको छ। यसले रत्ननगरलाई सुरक्षित नगर बनाएको छ।
सुशासन, समावेशिता र समृद्धिको साझा सपना बोकेर अघि बढिरहेको रत्ननगर नगरपालिका जनताको साथ, प्रविधिको प्रयोग र दूरदर्शी नेतृत्वको मार्गदर्शनमा देशकै नमुना नगरपालिका बन्ने यात्रामा निरन्तर अग्रसर छ। यो वृत्तचित्र रत्ननगरको अहिलेको अवस्था मात्रै होइन, भविष्यको प्रतिबिम्ब पनि हो। धन्यवाद। रत्ननगर नगरपालिका जनताको सेवा र समर्पणमा सदैव समर्पित। पर्यटकीय सहर समुन्नत रत्ननगर,